नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईहरूले Image FM 97.9, Image News FM 103.6, त्यसै गरेर पश्चिमाञ्चलको लोकप्रिय FM radio Shaligram 100.6 megahertz Kusma Parbat र रेडियो हाम्रो पाइला FM 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक अवस्था र समसामयिक विषयमा केन्द्रित रहेर व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्दछौं। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष एवं सांसद शिवलाल थापा, जो तनहुँबाट प्रतिनिधित्व गर्नुहुन्छ। तपाईहरूले पनि अतिथि सांसद थापालाई आफ्नो प्रश्न सोध्न सक्नुहुनेछ। त्यसका लागि स्टुडियोको फोन नम्बर 4006526मा तपाईले सम्पर्क गर्नुहोला। प्रश्न सोद्धाखेरि सटिक र छोटो रूपमा राख्न पनि म तपाईहरूलाई अनुरोध गर्दछु। अहिले व्यवस्थापिका संसदको राज्य व्यवस्था समिति र यसको उपसमितिमा निर्वाचन कानुनको विषयमा छलफल चलिरहेको छ। ती छलफलहरूमध्ये अहिले थ्रेसहोल्ड राख्ने कि नराख्ने भन्ने विषयमा चर्चा भइरहेको छ र राखे पनि कति राख्ने भन्ने बारेमा दलहरूबीच सहमति हुन सकेको छैन। यो विवाद कायमै छ। विशेष गरेर साना दलहरू थ्रेसहोल्ड राख्न नहुने पक्षमा आवाज उठाउँदै आएका छन् भने ठूला दलहरू थ्रेसहोल्ड कायम गर्नुपर्छ, राख्नुपर्छ, निश्चित प्रतिशत राख्नुपर्ने तर्क गर्दै आएका छन्। खासमा राष्ट्रिय राजनीतिमा यो निर्वाचनमा थ्रेसहोल्ड आवश्यक छ कि छैन भन्ने विषयमा कुराकानी आज हामीहरू गर्नेछौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष एवं सांसद शिवलाल थापा। सांसदज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार राजेन्द्रजी।
अब यो निर्वाचनमा निश्चित प्रतिशत थ्रेसहोल्ड राख्नुपर्ने वा नराख्ने भन्ने विषयमा अहिले समितिमा छलफलहरू चलिरहेको छ, विवादहरू पनि कायमै देखिएको छ। निकै विवादास्पद विषय थियो यो पहिलेदेखि नै। तपाईँहरूको पार्टीको धारणा चाहिँ यस विषयमा के हो, राख्न हुन्छ या हुँदैन?
सर्वप्रथम त राजेन्द्रजीलाई म धन्यवाद दिन चाहन्छु। अब यो तपाईँले राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्ष भन्नुभयो, म राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक नेपालको अध्यक्ष हो है, त्यो पनि जानकारी होस्।
हजुर।
र अब यो थ्रेसहोल्डको सन्दर्भमा जुन अहिले चर्चा र बहसको विषय बनेको छ नि, हाम्रो धारणा के हो भने समानुपातिक निर्वाचन प्रणाली भन्नु नै मत सीमा सहितको निर्वाचन प्रणाली हो। समानुपातिक निर्वाचन प्रणाली आफैले स्वतः मत सीमा निर्धारण गरेको हुन्छ। निर्वाचनमा खसेको सदर मत सङ्ख्यालाई निर्वाचित हुने पद सङ्ख्याले भाग गर्दा हुन आउने भागफल नै तोकिएको मत सीमा हो। र यस बमोजिम नेपालमा दुई पटक निर्वाचन भइसकेको अवस्था पनि हो। यो सबैलाई जानकारी भएकै कुरा हो। र हाम्रो भनाइ के हो भने समानुपातिक निर्वाचन प्रणालीले मत सीमा थ्रेसहोल्ड आफैले निर्धारण गर्ने हुँदा थप काल्पनिक मत सीमा राख्नु नेपालको संविधान, समानुपातिक निर्वाचन प्रणालीको सिद्धान्त र समानुपातिक समावेशी लोकतन्त्रको मूल्य र मान्यता विपरीत हुने हुँदा मत सीमा राख्न हुँदैन भन्ने हाम्रो सानो दलको भनाइ हो।
तर सांसदज्यू, जस्तो छ नि, अघिल्ला दुईवटा संविधान सभाको निर्वाचनमा यो थ्रेसहोल्ड राखिएको थिएन। अब त्यति बेला संविधान निर्माणको एउटा चरणमा जानुपर्ने भएको हुनाले सानोभन्दा पनि सानो तह र तब्का नछुटोस्, जाति वर्ग समुदाय कोही पनि नछुटोस् संविधान निर्माणको प्रक्रियाबाट भनेर यसलाई थ्रेसहोल्ड नराखिएको भन्ने तर्क छ।
हजुर,
अब त्यो संविधान पनि निर्माण भइसकेको अवस्था र नयाँ परिवेशमा गइसकेपछि पनि अब यो थ्रेसहोल्ड नराख्नुको त कुनै औचित्य हुन्छ र सांसदज्यू?
होइन, 64 साल र 70 सालको संविधान सभाको निर्वाचनमा समानुपातिक निर्वाचनतर्फ 335 सिट हुँदा मत सीमा छँदै थिएन भन्ने होइन, मत सीमा थियो तर केही सानो केही खुकुलो थियो। र अहिले आएर अब चाहिँ नि त्यो खुकुलो मत सीमालाई नेपालको संविधानले समानुपातिक निर्वाचनतर्फ निर्वाचित हुने सिट सङ्ख्या 110 निर्धारण गरेकोले निर्वाचित हुने सदस्य सङ्ख्या 3 गुणा घट्न गई मत सीमा 3 गुणाले वृद्धि हुन्छ भन्ने हाम्रो भनाइ हो। अब अहिले आएर यो चाहिँ नि हेर्दाखेरि अहिले मत सीमा केही खुकुलो अब साँघुरो भएको हुनाले नै यहाँ आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, अल्पसङ्ख्यक सबैको सीमान्तकृत सबैको प्रतिनिधित्व भएको छ। यो गएको संविधान सभामा प्रतिनिधित्व भएको थियो। त्यसैले गर्दा नै यहाँ चाहिँ नि अधिकारका कुराहरू, भाषाको कुराहरू, संस्कृतिको कुराहरू जति पनि यो संविधानमा, नेपालको संविधान जारी भएको संविधानमा उल्लेख छ, त्यो सबै यी सबैको प्रतिनिधित्वले गर्दाखेरि सबैको आवाजको प्रतिनिधित्व हो भन्ने हामीलाई लागेको छ। त्यसो भएको हुनाले आगामी दिनमा पनि अब संविधानको मर्म र भावना अनुसार चल्न पर्छ। यो संविधानले अब सबैको प्रतिनिधित्व, सबै क्षेत्रको, सबै वर्गको, सबै समुदायको, सबै लिङ्गको प्रतिनिधित्व होस् भन्ने चाहन्छ। यो संविधानको मूल मर्म र भावना चाहिँ त्यो हो। तर अहिले आएर थ्रेसहोल्डको व्यवस्था, अब यो थ्रेसहोल्ड पनि हामीले भनिराखेका छौँ, समानुपातिक निर्वाचन प्रणालीमा थ्रेसहोल्ड आफैमा छँदैछ। अब अहिले अब हिजो 70 सालको चाहिँ नि सङ्ख्यालाई हेर्दाखेरि अहिले जुन 110 को प्रावधान छ अहिलेको संविधानमा, यो चाहिँ नि समानुपातितर्फ स्वत 3 गुणा बढी थ्रेसहोल्ड त त्यसैमा हामीलाई लागिसकेको छ। थप किन राख्न पर्यो? यसको मतलब त यहाँको चाहिँ नि विभिन्न जात जाति लिङ्ग वर्ग क्षेत्रको प्रतिनिधित्व नहोस् भन्ने मनसायले यो संविधान बनेको त होइन होला नि।
होइन, अब त्यो त विभिन्न जाति, वर्ग, समुदाय, लिङ्ग, पिछडिएको क्षेत्र जेसुकै भनौँ, जति नाम दिए पनि अब त्यो त अन्य राष्ट्रिय पार्टीहरूमा तिनीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गराउनुपर्छ भन्ने कुरा पनि त छ नि। त्यताबाट पनि त ती वर्ग, ती क्षेत्र, ती समुदायको प्रतिनिधित्व सुनिश्चित हुन सक्छ नि। किन सानो सानो पार्टीहरू नै जन्माइराख्नु पर्यो र त्यसको प्रतिनिधित्वको लागि भन्ने सवाल।
होइन, साना बहुदलीय व्यवस्था भन्नु नै अब साना पनि हुन्छन्, ठुला पनि हुन्छन्। के बहुदलीय व्यवस्थामा विभिन्न दलहरू हुन्छन्, विभिन्न समुदाय वर्ग क्षेत्रबाट आएको हुन्छ, अब साना ठुलो हुन्छ। के भन्नु पर्यो, ठुला दल एउटा मात्रै हुन पर्यो, दुईटा या तिनटा या चारवटा हुन पर्यो भनेर टक्कै तोकिन पर्यो। होइन भने संविधानमा संवैधानिक व्यवस्था छैन। अहिलेको अन्तरिम संविधानमा थ्रेसहोल्डको व्यवस्था छैन। यो संविधानमा व्यवस्था नभएको कुरालाई फेरि कानुनको मार्फतबाट घुमाउरो पाराले अब चाहिँ नि अब यहाँ त ठुलाले कुनै अब एक जाति एक वर्ग एक विशेषले चाहिँ नि जे गरे पनि हुन्छ भन्ने किसिमले एउटा चाहिँ नि काल्पनिक थ्रेसहोल्ड चाहिँ नि ल्याएर सबैलाई चाहिँ नि आफ्नो अधिकारबाट वञ्चित गर्न गराउन हुँदैन भन्ने हाम्रो धारणा हो। अब यो साना दलहरू आउँदाखेरि के अप्ठ्यारो पर्यो त्यो भन्न पर्यो नि हामीलाई प्रश्न। साना दलहरूको प्रतिनिधित्व हुँदाखेरि के गाह्रो भयो, के अप्ठ्यारो भयो, मुलुकमा विकास भएन कि, अब चाहिँ नि राजनीतिहरूमा अप्ठ्यारो पर्यो कि, अथवा सरकार चलाउन गाह्रो भयो कि, केमा अप्ठ्यारो पर्यो त्यो क्लियर भन्न पर्यो नि ठुला दलले।
तर ठुला दलहरूले अथवा बाहिरबाट पनि टिका टिप्पणीहरू हुँदाखेरि अब यो साना दलहरूको सङ्ख्या 25-30 वटासम्म पुग्ने, अब सबै दलहरू गर्दाखेरि अनि सरकार निर्माणको अब एउटा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसक्ने, अनि त्यही साना दलको सपोर्टमा चाहिँ सरकार बनाउनु पर्ने, अनि हिजो त्यही दल सरकारमा बस्छ अनि फेरि विपक्षीले प्रस्ताव ल्याइसकेपछि फेरि त्यही विपक्षीको प्रस्तावमा लागेर फेरि सरकार पनि ढालिदिने, सरकार फेरबदलमा साना दलहरूले पनि साह्रै नै चाहिँ भूमिका खेल्ने भएको हुनाले यो यसलाई पनि नियन्त्रण गर्नुपर्छ भन्ने तर्क छ नि त।
त्यो त हो। अब यो भन्नु पर्यो कि नाम चाहिँ बहुदलीय व्यवस्था भन्ने, अब चाहने चाहिँ नि एक दलको चाहिँ नि अब प्रतिनिधित्व होस् भन्ने हामी चाहन्छौँ। त्यसो भए कि निर्दलीय भन्न पर्यो कि एक दलीय भन्न पर्यो, बहुदलीय किन भन्ने त नि, बहुदलीयको अर्थ के हो?
होइन, दलै खोल्न नपाइने भन्ने त भएन नि त। दल त खोल्न पाइयो, प्रतिस्पर्धामा पनि जान पाइयो, तर एउटा निश्चित प्रतिशत आइसकेपछि मात्रै त्यसलाई राष्ट्रिय पार्टीको मान्यता दिउँ भन्नु त नाजायज त होइन नि त।
तर अब होइन, फेरि तपाईँहरूले यो कुरा पनि बुझ्न पर्यो कि यो साना दलले गर्दाखेरि सरकार ढलाउने र चलाउने भइराखेको छ कि ठुला दलले गर्दा भएको छ? यो त साना दललाई जबरजस्ती किन प्रतिनिधित्व गराइएको छ भनेर भन्दाखेरि यो देखाउनको लागि मात्रै प्रतिनिधित्व एकालाई गराएर देखाइएको छ।
अब त्यो सानो सानो दललाई नसमेटेसम्म, उनीहरूको साथ नलिएसम्म सरकार पनि नढल्ने, सरकार पनि नबन्ने स्थिति त छ नि त अहिले पनि।
दोष दिने बेलामा सानो अहिले के छ, अब काङ्ग्रेस एमाले माओवादी मिलेर चलाए भइहाल्यो नि, साना दलले हामीलाई लानै पर्छ बनाउनै पर्छ भन्ने हाम्रो केही पनि छैन। ठुला दलहरू आफूहरू चाहिँ नि नमिल्ने अनि दोष चाहिँ सानो दलको टाउकोमा लगाउने, यो त भएन नि। विकास निर्माणमा कहाँ रोकेको छ, सरकार बनाउनेमा कहाँ रोकेको छ? तर उनीहरूले सानो दललाई देखाउने तर गल्ती चाहिँ ठुला दलले गर्ने, यस्तो भइरहेको छ नि मुलुकमा त।
भने साना दलको तपाईँले केही पनि दोष देख्नुहुन्न?
सानो दलको पनि केही भूमिका त होला होइन, भूमिका हुन्छ नै हुँदैन भन्ने होइन, तर पनि जति ठुला दलको भूमिका छ त्यति साना दलको त के भूमिका रहन्छ त नि।
तर अब लोकतन्त्रमा दलहरूको उपस्थिति हुनु त स्वाभाविक कुरा भयो, त्यसलाई अन्यथा मान्न सकिएन।
हजुर,
तर कुनै पनि एउटा दलले स्पष्ट पनि बहुमत ल्याउन नसक्ने, अगाडि बढ्न नसक्ने, सरकारलाई स्थिर रूपमा अगाडि बढाउन नसकेको अवस्था त छ नै।
त्यो त छ।
त्यसलाई नियन्त्रण गर्नको लागि पनि त थ्रेसहोल्ड जुन राख्नुपर्छ भन्ने जुन तर्क गरिँदैछ, त्यो तर्क त तर्कसङ्गतै लाग्छ नि, जायजै जस्तो देखिन्छ।
अब तर यसो हो नि राजेन्द्रजी, यो काङ्ग्रेस, एमाले र माओवादीले हामीलाई प्रश्न साना दललाई के चित्त बुझाइदिन पर्यो भने अब धेरै दल नल्याउने, काङ्ग्रेस, एमाले र माओवादी मात्रै रहने गरेर त्यो व्यवस्था गरौँ र त्यसले भोलि मुलुकको स्थिरता हुन्छ, शान्ति हुन्छ, विकास हुन्छ र भोलि सरकार अदल बदल भइरहँदैन। त्यति भए हामीलाई चाहिँ एकदम राम्रो हुन्छ भनेर हामीलाई चित्त बुझाउनु पर्यो नि, ग्यारेन्टी दिनु पर्यो नि, होइन र?
त्यही त तपाईँहरूले अब धेरै अब लोकतन्त्रमा दलहरू चाहिँ धेरै हुन्छन् स्वाभाविक भनेर भन्नुभयो, तर आम जनताको दृष्टिकोणले हेर्ने, जनताको मत यसो सुन्दाखेरि बुझ्दाखेरि यति सानो मुलुकमा यति धेरै दलहरू के काम के गरे दलहरू भनेर पनि जनताले प्रश्न उठाउँछन् नि त।
होइन, त्यो साना दलहरू आफै च्याउ उम्रे झन् त्यसै उम्रेको त होइन होला नि, त्यो जनताकै मतबाट आएको होला नि। जनताले किन साना दललाई किन मत दिने त नि? जनताले ठुलो ठुलो दललाई मात्रै मत दिए हुन्छ होइन? मत दिने अधिकार त जनताको हातमा छ नि, त्यो दल आफैमा त छैन, आफै आएको त होइन। त्यो त जनताको प्रतिनिधित्व गरेर जनताले पठाउने, फेरि जनताले चाहिँ नि तिम्रो साना दलले राम्रो गरेन, साना दल हुँदाखेरि धेरै भयो, राम्रो भएन, मुलुकको विकास भएन भन्नु त भएन नि।
अब त्यही त, अब सानो दलहरूको मत सङ्ख्या चाहिँ नि थोरै दिने थोरै देखिन्छ, जनमत पनि अब त्यति धेरै देखिँदैन।
त्यो कहाँको अभिमतबाट आएको छ नि साना दलको प्रतिनिधित्व।
तर राष्ट्रिय राजनीतिमा साँचो लिएर साना दलहरू नै बस्न सक्ने अवस्था सिर्जना हुने परिस्थिति पनि त देखिया छ नि सांसदज्यू।
अब यसो छ राजेन्द्रजी, यो के हो भन्नुहुन्छ भने यो अहिले यो चाहिँ साना दलको प्रतिनिधित्व जनताको अभिमतबाट नै अब प्रतिनिधित्व भएको हो, त्यसरी नै निर्वाचित भएर आएका हुन् सांसदज्यूहरू साना दलका। अब जहाँसम्म लाग्छ अब समानुपातिक निर्वाचनको मर्म र भावनाले एक बुझ्नुपर्छ, दोस्रो कुरा चाहिँ नि अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हामीले हेर्नुपर्छ होइन। अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ के भइरहेको छ, कहाँ कति प्रतिशत थ्रेसहोल्ड छ, कहाँ छँदै छैन भन्ने कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। र अब त्योभन्दा अर्को कुरा के हो भन्दाखेरि निर्वाचन प्रणाली भनिसकेपछि, मिश्रित निर्वाचन प्रणाली भनिसकेपछि त्यसको मर्म र भावना अनुसार आउनुपर्छ। जस्तो कि प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै भन्न पर्यो। अहिले कस्तो देखियो भन्दाखेरि यो प्रत्यक्ष निर्वाचन प्रणालीमा 10% पनि ऊ नल्याएर चाहिँ नि मत नल्याएर अब आफ्नो चाहिँ नि धरोटी जफत भएको व्यक्तिहरू पनि अनि चाहिँ नि सांसद भएर आउनुभएको छ होइन, ठुला दलका। अब ठुला दलका चाहिँ जसले चाहिँ नि तपाईँको 3000 के अरे थोरै मतले अब चाहिँ नि 2500 3000 मतले चाहिँ नि विजय भएर आएको छ, त्यसको प्रतिनिधित्व हुने। समानुपातिकतर्फ तपाईँको चाहिँ दसौँ बिसौँ तिसौँ हजार मत ल्याउने चाहिँ नि को प्रतिनिधित्व हुन नपाउने, यो न्यायसङ्गत भएर
अब तपाईँको विचारमा यति धेरै साना पार्टीहरू, अब भनौँ न अहिले त 30वटा भन्दा पनि बढी पार्टीहरूको प्रतिनिधित्व संविधान सभा संसदमा छ, यति धेरै पार्टीहरू चाहिँ मुलुकमा भएर मुलुकलाई फाइदा भयो चाहिँ के?
त्यसलाई पनि त हामीले मध्यनजर गर्नु। हजुर होइन, त्यो त जनताले छानेरै गरेको छ नि। अहिले जति राजनीतिक दलहरूको जन्म भएको छ त्यतिलाई त जनताले निर्वाचित गरेको छैन नि। तपाईँले उदाहरण हेर्नुहोस्, 2064 सालमा 54 अनि चाहिँ निर्वाचनमा भाग लिएको, त्यसमध्ये 25वटा राजनीतिक दलको प्रतिनिधित्व भएको छ, 29 राजनीतिक दलको प्रतिनिधित्व भएन त्यतिखेर। अहिले 70लाई हेर्दाखेरि 122वटा राजनीतिक दलले भाग लिएको थियो निर्वाचनमा, 30वटा दलको मात्रै प्रतिनिधित्व भयो, 92 राजनीतिक दलको प्रतिनिधित्व भएन। जनताले जसलाई विश्वास गर्छ, विश्वास गरेर आफ्नो मत दिएको छ तिनको प्रतिनिधित्व भएको छ। जसलाई चाहिँ नि मत दिएन त्यसको त प्रतिनिधित्व भएको छैन नि। दल हुँदैमा सबै दल आएको त छैन नि, त्यसमा त जनताले छानेर बुझेर आफ्नो मत दिएर पठाएको राजनीतिक दलकै प्रतिनिधित्व भएको हो नि। त्यसो भएको हुनाले यो यसमा चाहिँ नि एकदम भएन, यो चाहिँ नि समानुपातिक निर्वाचन प्रणाली पनि भएन, यो चाहिँ नि ऊ पनि थ्रेसहोल्ड पनि राख्नुपर्छ, साना दललाई आउनै हुँदैन भन्ने किसिम हो भने संविधानमा त्यो व्यवस्था भएर आउन पर्थ्यो नि।
अब यो राज्य व्यवस्था समिति र यसका उपसमितिहरूमा भइरहेको छलफल, त्यहाँ दलहरूले उठाएका कुराहरू त एउटा रह्यो, उनीहरूले उठाइरहेका छन् ठुला दलहरूले, तर बाहिरको जनमतलाई पनि कदर गर्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
संविधानले त त्यो व्यवस्था गरेको छ नि।
तपाईँहरू सानो दलका नेताहरूलाई
होइन, जनमतलाई त कसले कदर नगरे, जनमतकै कदर गरेर हामी चाहिँ नि प्रतिनिधि भएर आएको हो कि होइन? अब आफ्नो खुसीले
बाहिरको जनमतले थ्रेसहोल्ड राख्नुपर्छ भन्ने आवाज अलिकति चर्को सुनिएको हो कि?
यसो छ है राजेन्द्रजी, थ्रेसहोल्ड राख्नै हुन्न भन्नेमा पनि होइन है, हामी साना दल त्यो कुरा पनि बुझ्नुपर्छ। हाम्रो भनाइ के हो भने थ्रेसहोल्ड त राखौँ, ठिक छ, ल एउटा अभ्यास हो, अभ्यास गरौँ। पहिला कुरो त यदि चाहिँ नि हुन्छ भने संविधानमा जे व्यवस्था छ अन्तरिम संविधान अनुसार दुई दुईवटा निर्वाचन लडेर आइसक्यो, थ्रेसहोल्ड नराखेर एकपल्ट अभ्यास गरौँ भन्ने हाम्रो भनाइ हो।
हो।
यदि थ्रेसहोल्ड नै राख्न पर्छ भने अलिकति थोरै राखौँ न अहिले, जस्तो अब चाहिँ नि कुनै अब 0.5% थ्रेसहोल्ड भएको मुलुकहरू पनि त छन् नि, त्यसलाई हेरेर हामीले पनि थोरै चाहिँ नि मत सीमा राखौँ, त्यसरी जाउँ भन्ने हाम्रो धारणा हो। के 3% 5% किन भनिरहने, अब राख्नै पर्छ भने धेरै नै राखौँ न, बरु 20% 25% नै राखौँ, राख्ने नै हो भने। होइन भने हामीले चाहिँ नि थोरै राखेर अभ्यास गर्दै त्यसलाई बढाउँदै जाउँ न, भोलि संशोधन गर्दै बढाउँदै जाउँ। एउटा कुरा यो संविधानमा हाम्रो व्यवस्था भएन, जारी संविधानमा
त्यसो भए तपाईँहरूले यो छलफलका क्रममा थ्रेसहोल्ड राख्नै हुँदैन भनेर पूर्ण रूपमा अडान पनि लिनुभएको छैन।
त्यो पनि अडान लिएको छैन हामीले, त्यो कुरा बुझ्नुपर्छ। जस्तो हामीले अब चाहिँ नि मङ्सिर 28 गते एउटा नेपाल सरकारलाई, संविधान सभालाई, ठुला राजनीतिक दल सबैलाई चाहिँ नि एउटा ज्ञापन पत्र हामीले दिएका छौँ। 26वटा दल मिलेर ज्ञापन पत्र बुझाएका छौँ। अब त्यसमा चाहिँ नि हामीले सकेसम्म थ्रेसहोल्ड नराखौँ भन्ने त्यो ज्ञापन पत्रमा उल्लेख छ। र अहिले राज्य व्यवस्था समितिको सदस्य म पनि हुँ एउटा। अनि हाम्रो छलफल के हो भने मत सीमा राख्दै नराख्ने भन्ने होइन, ल राखौँ, थोरै राखौँ भन्ने हाम्रो भनाइ हो। त्यो पनि छलफल चलिरहेको छ त्यो विषयमा।
अब त्यो थोरै राखौँ भन्नेमा तपाईँहरू संसदमा प्रतिनिधित्व गर्ने सबै साना दलहरूले छुट्टै बसेर मिटिङ पनि गर्नुभएको छ कि एउटा सामूहिक आवाज बनाउनुहुन्छ कि अलग अलग छुट्टा छुट्टै रूपमा बोलिराख्नु भएको छ तपाईँहरू?
होइन, त्यो सामूहिक हाम्रो छ, 26वटा दल बिचमा सहमति छ। थोरै राखेर जाउँ त नि, राख्नै पर्ने अडान यदि ठुला दलले लिने हो भने थोरै राखेर जाउँ भन्नेमा हाम्रो सबै दलको एकमत छ, सहमत छ त्यसमा।
तर विश्वका, तपाईँले अघि पनि भन्नुभयो केही निश्चित प्रतिशत त विश्वका अन्य मुलुकहरूमा पनि यो प्रावधानहरू राखिएको छ। यो विश्वका अन्य मुलुकहरूमा भइरहेको अभ्यासलाई हेर्दाखेरि यो प्रक्रियालाई चालु राख्नु अथवा थ्रेसहोल्डलाई कायम राख्नु त जायज नै जस्तो देखियो नि, होइन र सांसदज्यू?
यो यसो छ के राजेन्द्रजी, के हो भने विश्वको अभ्यासलाई हेरेर हामी अब नयाँ अभ्यासमा छौँ नि, नयाँ चरणमा छौँ, नयाँ संविधान आएको छ, नयाँ संरचनामा अगाडि बढिरहेको अवस्था हो। यो घडीमा हामीले विश्वको अभ्यासलाई पनि मध्यनजर गरेर बढाउँ, त्यसमा हाम्रो दुई मत छैन। तर त्यसमा एउटा चाहिँ नि अब आफू अनुकूल हाम्रो यहाँ भएका राजनीतिक दलहरूले आफू अनुकूल कति प्रतिशत राख्दाखेरि आफ्नो प्रतिनिधित्व हुन्छ, कति राख्दाखेरि हुँदैन भन्ने आकलन गरेर आफ्नो अनुहार हेरेर त्यस्तो किसिमको प्रावधान राखिनु हुँदैन। यहाँ चाहिँ सबै जनताको भावना, मर्म र भावना, संविधानको मर्म र भावना, निर्वाचन प्रणालीको मर्म र भावना त्यो बुझेर राखौँ, अगाडि जाउँ। अन्तर्राष्ट्रिय अभ्यासको पनि हामीले त्यो मान्यतालाई पनि कदर गरौँ भन्ने पनि हाम्रो धारणा हो नि।
अब तपाईँ त राज्य व्यवस्था समितिको सदस्य पनि, त्यहाँ भइरहेको छलफललाई हेर्दाखेरि कति प्रतिशतसम्म कायम हुने सम्भावना देख्नुहुन्छ तपाईँले?
अहिले त काङ्ग्रेस, एमाले, माओवादीको करिब करिब 3 देखि 5 सम्म राखौँ भन्ने उहाँहरूको प्रस्ताव छ। अब हामीले के भनिराखेका छौँ भने सकेसम्म नराखौँ, यदि राख्ने नै हो भने अहिले थोरै मात्रै राखेर एउटा हेरौँ, अर्को पालि फेरि यसमा कमी कमजोरी देख्यो भने अर्को पटक फेरि फेरबदल गर्न सकिन्छ नि। यो त अकाट्य राखिसकेपछि, थोरै राखिसकेपछि सधैँ त्यही रहन्छ भन्ने होइन। संविधान त स्वत संशोधन गरेर जाने एउटा चाहिँ दस्तावेज हो भने यो थ्रेसहोल्ड संविधानमा व्यवस्था छैन, तैपनि कानुनमा राख्दाखेरि पनि थोरै राखेर अभ्यास गरेर जाउँ। यदि धेरै राख्न पर्ने आवश्यकता देखेछ, कमी कमजोरी भयो भने अर्को पटक राखौँ भन्ने हाम्रो भनाइ हो नि त।
जस्तो योभन्दा अगाडि साना दलहरू थ्रेसोल्ड राख्नै हुँदैन भनेर जुन खालको एउटा कडा अडानमा थिए, त्यसमा चाहिँ नै केही लचक भएको अवस्था हो अहिले।
एउटा अडान त्यो केही लचक भएको यो समितिमा जुन छलफल चलिरहेको छ त्यसमा हामी केही लचक भएर अगाडि बढेका छौँ अहिले।
श्रोताहरू, यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकका अध्यक्ष एवं सांसद शिवलाल थापा। तपाईँ पनि उहाँलाई प्रश्न सोध्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हामीसँग सम्पर्कमा हुनुहुन्छ, हामी उहाँको प्रश्न लिनेछौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, को बोल्नुभयो, कहाँबाट?
मेरो ओम प्रकाश खरेल हो।
ओमजी, यहाँको प्रश्न के छ?
मेरो सभासदजीलाई प्रश्न के छ भने थ्रेसहोल्ड राख्नु अनिवार्य छ होइन? अब उहाँहरू त मान्नुहुन्न, किनभने उहाँहरूलाई राख्यो भने त उहाँहरूको पसल बन्द भइहाल्छ होइन? त्यस कारण थ्रेसहोल्ड चाहिँ अनिवार्य छ। यसमा उहाँको भनाइ के छ?
सांसदज्यू।
हजुर, मैले कुरा सुने, धन्यवाद हाम्रो ओमजीलाई। अब यो थ्रेसहोल्ड मैले अघि भनेको कुरा पनि सुन्नुभयो होला यहाँले। अब हाम्रो भनाइ चाहिँ नि यो थ्रेसहोल्ड भनेको आवश्यकता थियो भने संविधानमा आउन पर्ने थियो, संविधानमा आएन। तर अहिले कानुन मार्फत चाहिँ नि आइराखेको छ, ल्याउन खोजिराखेको छ, अब विधेयक मार्फत चाहिँ नि अगाडि बढाएको छ। र हाम्रो भनाइ के हो भने थ्रेसहोल्ड अब चाहिँ नि समानुपातिक निर्वाचन प्रणाली नै स्वतः थ्रेसहोल्ड गाँसिएर आएको छ। जस्तै 335 जनाको समानुपातिक प्रतिनिधित्व हुन्थ्यो भने अहिले 110मा झारिएको छ। स्वतः 3 गुणा बढी थ्रेसहोल्ड त त्यसैमा लागिसक्यो र थप राख्नुहुन्न भन्ने हामीले तर्कसहित दिएको हो। अब चाहिँ नि अहिले आएर थ्रेसहोल्ड अब चाहिँ राख्नै पर्छ भन्ने धेरै अब जनभावना पनि आएको र ठुला दलबाट पनि त्यस्तो किसिमको दबाब आएको हुनाले राज्य व्यवस्था समितिमा हामीले थ्रेसहोल्ड ठिक छ, थ्रेसहोल्ड राखौँ, त्यसमा हाम्रो साना दलको कुनै आपत्ति छैन, तर थोरै राखौँ भन्ने मात्रै हाम्रो भनाइ हो।
अर्को कोही श्रोता फेरि हामीसँग सम्पर्कमा हुनुहुन्छ। हेलो, नमस्कार हजुर, को बोल्नुभयो, कहाँबाट?
नमस्कार, म गङ्गाबाट तीर्थ झापाली मगर। मानवज्यूलाई मानवज्यूलाई नमस्कार।
तीर्थजी, यहाँको प्रश्न के छ?
नमस्कार।
जनमुक्ति पार्टी भनेको मगर लगायत जनजातिको भावना बुझ्ने पार्टी हो। संसदमा पुग्नलाई धेरै दुःख सङ्कष्ट गरेर पुग्नु भएको छ। अब भन्नु होला, जनजातिको निम्ति के के बुलन्द आवाज उठाउनु भयो? यही प्रश्न हजुरलाई। नमस्कार।
धन्यवाद तीर्थजी।
अब यहाँ धन्यवाद यहाँलाई। अब चाहिँ नि यो चाहिँ नि मगर लगायतका चाहिँ समूहबाट गरेको भन्ने जुन यहाँको भनाइ छ त्यो मगर मात्रै नभइकन राजनीतिक दल चाहिँ नि एउटा जाति विशेषको हुँदैन, यो सबैको अब साझा एउटा दल हो राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक भनेको। र यहाँ आएर आदिवासी जनजातिको सन्दर्भमा हामीले धेरै कुरा उठायौँ संविधान लेख्ने क्रममा संविधान सभामा। अब जस्तो कि अब भाषाको सन्दर्भमा पनि हामीले धेरै कुरा उठायौँ। त्यसपछि अब आदिवासी जनजातिको प्रतिनिधित्व हुने सन्दर्भमा विशेष गरेर हामीले आदिवासी जनजाति मात्रै नभइकन आदिवासी जनजाति, दलितहरू, महिलाहरू, मुस्लिमहरू, अल्पसङ्ख्यक, सीमान्तकृत चाहिँ नि मधेसी लगायत सबैको विषयमा हामीले अधिकारको विषयमा धेरै कुराहरू उठाएका छौँ र अहिले संविधानमा केही कुरा समावेश पनि भएर आएको छ र भाषाको कुरामा पनि केही लचिलो भएर आएको छ। अब विभिन्न जाति वर्ग क्षेत्र लिङ्गको प्रतिनिधित्व हुने कुरामा पनि समानुपातिक समावेशी कुराहरू समावेश भएर आएको छ, धर्मनिरपेक्षको कुराहरू पनि आएको छ। र यसो भएको हुनाले सबै जाति वर्ग क्षेत्र लिङ्गको प्रतिनिधित्व हुने गराउने किसिमले समानुपातिक निर्वाचन प्रणालीको पनि व्यवस्था गरिएको छ। यो आधारमा यो आवाज चाहिँ हामीले संविधान लेख्ने क्रममा संवैधानिक संवाद समितिमा पनि धेरै कुरा उठायौँ, संविधान सभामा पनि धेरै कुरा उठायौँ, तैपनि अझै पनि अधिकारहरू हाम्रो समेटिन सकेको छैन।
तर नि सांसदज्यू, अब यो एउटा पार्टी भनेपछि त तपाईँले भने जस्तै मुलुककै हुनुपर्ने, त्यो सबै क्षेत्र वर्ग जातिकै हुनुपर्ने हो।
यहाँ
तर आजकल एउटा मोह देखिया छ कि पार्टीहरूमा कुनै जात विशेषसँग निकट भएको अथवा कुनै क्षेत्र विशेषसँग निकट भएको अथवा कुनै भूगोल विशेषसँगको निकटता देखाउन दलहरू बढी रुचाउन थालेको हो कि जस्तो देखिएको छ।
हजुर,
यो त नेपाली राजनीति र नेपालीहरूको लागि त शुभ सङ्केत त होइन नि, होइन यस्तो सोचाइ त?
हो, एउटा कुरो हजुरले ठिक भन्नुभयो राजेन्द्रजी। यो कुरा त हिजो निर्वाचन आयोगले प्रष्टै भनिदिन पर्थ्यो। क्षेत्रीय आधारमा पार्टी खोल्न पाउँदैन, अब लिङ्गी आधारमा, जाति आधारमा अब चाहिँ नि त्यो अधिकार चाहिँ नि कुनै जाति विशेष वर्ग विशेषको मात्र अधिकारलाई सुनिश्चित गर्ने दलहरू खोल्न पाइन्न भन्ने किसिमको चाहिँ नि एउटा निर्वाचन आयोगले त्यो प्रतिबन्ध लगाएको भए सायद अब त्यतिखेर रोकिन्थ्यो होला। अब निर्वाचन आयोगले खुकुलो गरिदिने छोडिदिने, अब आएर अहिले क्षेत्रीय पार्टी भयो, जातीय पार्टी भयो, एउटा वर्ग विशेषको मात्रै कुरा उठ्यो भन्नु चाहिँ उपयुक्त नभयो भने अहिले त अब संविधान सभाभित्र महिलाको अधिकार पनि महिलाले उठाइराखेको छ। अब आदिवासीको अधिकारको कुरा पनि आदिवासी धरातलबाट आएका माननीयज्यूहरूले उठाइरहनु भएको छ। त्यसपछि मधेसी मूलका मधेसी मोर्चाका साथीहरूले मधेसको मुद्दाको बारेमा उठाइराखेको छ। अब त्यस साथसाथै फेरि राष्ट्रिय मुद्दामा यिनीहरूले आवाजै उठाएन। आदिवासी जनजातिहरूले पनि आफ्नै चाहिँ मुद्दाहरू उठाइराखेका छन्। किन भन्दाखेरि यो राष्ट्रिय राजनीतिलाई ओझेल पार्ने गरेर आफ्नो मात्रै समूह वर्ग विशेषको मात्रै मुद्दा उठाएको छ भन्ने होइन। यसमा राष्ट्रिय मुद्दाहरूमा पनि सहभागी भएकै छ, आफ्ना आवाजहरू दिइराख्नु भएकै छ। त्यसो भएको हुनाले निर्वाचन आयोगबाट यदि चाहिँ नि त्यस्तो सबैलाई चाहिँ नि उद्देश्य कस्तो हुन पर्यो भन्दाखेरि सिङ्गो मुलुकको नेपालको हित हुने, नेपाली जनताको हित हुने किसिमको उद्देश्य राखेको दललाई मात्रै प्रतिनिधित्व गराउन पर्छ भन्ने किसिमको प्रावधान निर्वाचन आयोगबाट आयो भने, सरकारले त्यो किसिमको कदम चाल्यो भने भोलि चाहिँ नि यस्तो नहोला।
अर्को कोही श्रोता हामीसँग सम्पर्कमा हुनुहुन्छ। Hello, good morning.
Rajendraji, good morning. म Vishwaraj क्षेत्रबारीबाट एउटा सानो कुरा अनुरोध गरौँ कि भने, तपाईँहरूले यो कमेन्ट गर्दाखेरि अब संसदको कुरा गर्दा हाम्रो बल्ल बल्ल लाइन लाग्दा तपाईँहरूले पनि कमेन्ट गर्दाखेरि त we really get mean sideline difficult to contact you gentleman.
म भन्नु हजुर।
बुझिहाल्नु भयो भने मैले के भन्नु खोजेँ भने सांसदज्यू,
मैले बुझिहालेँ, भन्नुहोस् यहाँ प्रश्न के छ भन्नुहोस्।
हजुर,
अब जय नेपाल।
जय नेपाल। हजुर,
अब के भन्न खोजेँ भने अब यो संसद, यो चाहिँ निर्वाचन, यो चाहिँ तपाईँको संविधान त अब धराशयमा पऱ्यो पऱ्यो, छातीमा हात राखेर तपाईँ भन्नु त कुनै पनि अवस्थामा त लागु हुँदै हुँदैन। अर्को कुरा, अब 47 सालको संविधानभन्दा यो संविधान राम्रो भने तपाईँले कोसिस गर्नुभएको थियो, सक्नु भएन। अब फेरि अहिले प्रचण्डजीले चाहिँ निर्दलीय नै व्यवस्थाको चाहिँ पद्धतिबाट चाहिँ लोकल चुनाव गर्छु भन्नुभएको थियो, यो भन्न खोजेको के हो?
धन्यवाद, धन्यवाद।
धन्यवाद यहाँलाई। अब यो विशेष गरेर अहिले हामीले अब पुरानो सबै कुरालाई छोडेर अहिले हाम्रो नयाँ संविधान जारी भएको छ। यो नयाँ संविधानलाई कार्यान्वयन गर्ने पक्षमा हामी सबै राजनीतिक दलहरू लागि परेका छौँ, सबै नेपाली लागेका छौँ। र अहिले जहाँसम्म अब सरकारको प्रमुख भनौँ प्रधानमन्त्रीज्यूले, प्रचण्डज्यूले जुन चाहिँ नि अब एउटा निर्दलीय आधारमा चाहिँ नि अब निर्वाचन गरौँ भन्ने जुन कुरा ल्याउनु भएको छ, करिब करिब त्यो कुरा मलाई पनि ठिक जस्तो लाग्छ। त्यो के सन्दर्भमा ठिक लाग्छ भन्नुहुन्छ भने जस्तो अब प्रतिनिधि सभामा, राष्ट्रिय सभामा दलीय आधारमा प्रतिनिधित्व हुनु ठिक छ, तर स्थानीय तहमा, स्थानीय निकायमा अब यो दल र ऊ दल, यो पार्टी र ऊ पार्टी भनेर चाहिँ लडिरहनु भन्दा विकास निर्माणमा जसले योगदान गर्न सक्छ त्यो त्यो समूहको त्यो त्यो चाहिँ व्यक्तिहरूको चाहिँ प्रतिनिधित्व हुने गरेर कुनै दल विशेषको होइन कि एउटा निर्दलीय ढङ्गबाट विकासको आधारमा निर्वाचनमा जानुपर्छ। त्यसो भयो भने स्थानीय तहमा दल अनुसारको चाहिँ नि झगडा हुँदैन, त्यहाँ चाहिँ नि विकासमा मात्रै उनीहरूको ध्यान केन्द्रित हुन्छ भन्ने लक्ष्यका साथ यो आएको जस्तो मलाई लाग्छ। र मेरो धारणा पनि के हो भन्दाखेरि अब यो दल ऊ दलको भनेर चाहिँ चुनाव लड्नुभन्दा त्यो चाहिँ स्थानीय तहमा विकासको नाममा, विकासको आधारमा चुनाव लड्नु ठिक छ।
तर नि सांसदज्यू, अब तर सांसदज्यू, राष्ट्रिय राजनीतिका मूलधारका दलहरूको नेतृत्व उत्पादन गर्ने ठाउँ पनि त स्थानीय तह नै हो नि, त्यहीँबाट नेतृत्वको विकास हुँदै आउँछ र ऊ राष्ट्रिय राजनीतिको नेतृत्वमा पुग्छ। अब त्यहाँ नै दलविहीन गराउन थालियो भने त राष्ट्रिय पार्टीहरूले पनि त नेता कहाँबाट पाउने फेरि?
यसो भयो कि अब स्थानीय तहमा के भन्छ भन्दाखेरि अहिले के देखाएको छ दलको आधारमा भन्दाखेरि योग्य मान्छे पछाडि पर्ने, अयोग्य मान्छे अगाडि आउने।
अब त्यसपछि फेरि एउटा चाहिँ प्रतिनिधिले
त्यो त अब स्थानीय निकायमा मात्रै होइन, राष्ट्रिय राजनीतिमा पनि त्यही देखिएछ, देखिन त।
एउटा नेताले एउटा चाहिँ नि अब मानिलिउँ गाउँपालिकाको प्रमुखले एउटा चाहिँ नि कदम चाल्यो, प्रतिपक्षमा बस्नेले त्यसको विरोध गर्यो। दलै नभए तल्लो स्तरमा दल नभएपछि त के हुन्छ भन्दाखेरि उनीहरूको ध्यान स्थानीय तहमा कसरी विकास गर्ने, सबै मिलेर, चाहे त्यो जुनसुकै विचारधाराको होस्, सबै मिलेर एउटै विचार चाहिँ के हुन्छ भन्दाखेरि विकास गर्ने, स्थानीय तहमा जनताको लागि जनताको हितमा विकास गर्ने, त्यो मात्रै धारणा हुन्छ। उत्पादन भन्ने कुरा त स्थानीय तहबाटै उत्पादन भएर आउनुपर्छ भन्ने केही छैन नि। त्यो त आफ्नो आफ्नो दल विशेषको धारणा त अप्रत्यक्ष रूपमा जतिसुकै अब निर्दलीय भने पनि त्यसरी चाहिँ नि उत्पादन त स्वतः भइराखेकै हुन्छ नि।
अर्को कोही श्रोता हामीसँग यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हजुर
म सप्तरीबाट म मेघराज पौडेल बोलेको।
पौडेलजी, यहाँको प्रश्न के छ?
मेरो प्रश्न के छ भने पहिले म अतिथि सभासदज्यूलाई नमस्कार।
नमस्कार।
र यहाँलाई म मेरो प्रश्न के छ भने जस्तै हरेक कुरामा चाहिँ नि अन्तरिम संविधानलाई नि टेकेर चाहिँ नि हरेक चाहिँदा नचाहिँदा मागहरू चाहिँ राखेर दलहरूले अहिले हरेक कुरामा चाहिँ नि लिङ्गरिङ गरेको अवस्था छ। त्यो हामी प्रत्यक्ष रूपले हेर्ने अथवा सुन्ने नागरिकहरूको लागि पटक्कै मनपर्दो कुरोहरू आउँदैन। जस्तै यो थ्रेसहोल्ड अन्तरिम संविधानकै टेकेर सबै थोक गर्नु थियो भने यो खरबौँ रुपियाँ खर्च गरेर यो संविधान सभा रूपी चाहिँ यो राक्षस हामीले किन पाल्नु परेको? यो म यही प्रश्न खोज्छु यहाँसँग।
धन्यवाद, धन्यवाद।
धन्यवाद मेघराजजी, सप्तरीबाट तपाईँले जुन सोध्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो विशेष गरेर अब अन्तरिम संविधानलाई टेकेर नै अहिलेको संविधान बनेको हो र अन्तरिम संविधानमा जे व्यवस्था थियो अब त्यसलाई चाहिँ नि परिमार्जन गरेर अहिलेको संविधान निर्माण भएको छ र अहिलेको संविधानमा थ्रेसहोल्डको कुनै व्यवस्था छैन। यदि थ्रेसहोल्डको आवश्यकता थियो भने अन्तरिम के अरे यो अहिलेको जारी भएको संविधानमा थ्रेसहोल्डको व्यवस्था हुनुपर्ने थियो। त्यतिखेर थ्रेसहोल्ड चाहिँदैन, थ्रेसहोल्ड नभए पनि हुन्छ भनेर सबै राजनीतिक दल एकमत भएर चाहिँ संविधान जारी गर्ने, संविधान लेख्ने। तर अहिले आएर संविधानमा नभएको, संवैधानिक व्यवस्था नभएको चाहिँ कुरालाई ऐन मार्फत ल्याएर अब फेरि चाहिँ नि एउटा थ्रेसहोल्ड चाहिँ अगाडि बढाएर जनताको मर्म र भावना, संविधानको मर्म र भावना र समानुपातिक निर्वाचन प्रणालीको मर्म र भावना विपरीत यो आएको छ के। त्यसो भएको हुनाले अहिले हामीले अब चाहिँ नि सकेसम्म त यो नराखेर अभ्यास गरौँ। एकपटक नयाँ संरचना आएको छ, अब यसलाई कार्यान्वयन गर्न पर्ने स्थिति आएको छ। त्यसो भएको हुनाले त्यसलाई नराखेर गरौँ भन्ने हो। राख्नै पर्ने भयो, अलिकति थोरै भए पनि राखेर जाउँ भन्ने हाम्रो धारणा हो कि यसरी बुझिदिन पर्यो हामीले। साना दलले राख्नै हुँदैन भन्ने चाहिँ अडान चाहिँ छैन। यतिखेर हामी केही लचक भएर अगाडि बढेका छौँ। एउटा मिल्ने मिलन बिन्दुमा त जान पर्यो नि।
हवस् त सांसदज्यू, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद राजेन्द्रजी, तपाईँले इमेज च्यानल मार्फत आफ्नो धारणा राख्ने जुन मौका दिनुभयो त्यसको लागि म इमेज च्यानल लगायत राजेन्द्र ढकालजीलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकका अध्यक्ष एवं सांसद शिवलाल थापा। हवस् त आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै। भोलि फेरि नयाँ अतिथिसँग हामी यही समयमा आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।